हरे कृष्ण। आदरणीय भक्तवृन्द, हामी श्रीमद्भगवद् गीता यथारूप अध्ययन गरिरहेका छौँ। यो गौडीय वैष्णव सम्प्रदायको मात्रै नभएर जति पनि हामी मानव जीवन प्राप्त गरेका छौँ सबैको लागि अपरिहार्य शास्त्र हो यो श्रीमद्भगवत गीता। श्रीमद्भगवत गीता भगवान श्री कृष्णले अर्जुनलाई, अर्जुन वास्तविक निर्णय लिन नसक्ने अवस्थामा थियो, त्यो अवस्थामा अर्जुनलाई प्रेरणादायक रूपमा चाहिँ श्रीमद्भगवत गीता सुनाइएको थियो। र भगवानले बडा सुन्दरसँग श्रीमद्भगवत गीतालाई एक एक गरेर पौराणिक ज्ञानलाई आध्यात्मिक ज्ञानसँग कसरी समन्वय गर्न सकिन्छ, पुरानो लिडरलाई नयाँ लिडरलाई कसरी एक ठाउँमा बसेर एउटा नयाँ संरचना गर्न सकिन्छ। यति मात्र होइन, श्रीपाद शङ्कराचार्यजीले भन्नुहुन्छ कि श्रीमद्भगवत गीतामा जुन ज्ञान छ त्यो अन्य शास्त्रबाट सबै मिलाएर बनाइएको र अन्य शास्त्रमा जे उल्लेख गरिएको छैन त्यो श्रीमद्भगवत गीतामा पनि उल्लेख गरिएको छ। आउनुहोस्, श्रीमद्भगवत गीताको दोस्रो अध्याय अध्ययन गरिरहेको छ। हामीले दोस्रो अध्यायको आज 20औं श्लोक अध्ययन गर्छौँ, जसमा मूलभूत तरिकाले आत्माको गुणको चर्चा गरिरहेका छ। र यहाँनिर हामीले आज हेर्छौँ कि आत्माको 8वटा महत्त्वपूर्ण गुणको चर्चा भगवान कृष्णले अर्जुनलाई सम्झाइराख्नु भएको छ। श्लोक यस प्रकारको रहेको छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भवित्वा न भूय अजो नित्य शाश्वतयं पुराणो न हन्यते हनियमाने शरीरे। अनुवाद, आत्माका लागि न कहिले जन्म छ न मृत्यु। आत्मा कहिले जन्मिएन, जन्मिँदैन र जन्मिने पनि छैन। ऊ अजन्मा छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा ऊ मर्दैन। यहाँनिर बडा सुन्दरसँग 8वटा कुराको चर्चा गरिएको छ। पहिलो, न जायते, न कहिले जन्म छ, अथवा यसलाई अजन्मा पनि भन्न सक्छौँ। शरीरको जन्म हुन्छ, आत्माको जन्म हुँदैन। न म्रियते, न कहिले मृत्यु छ, यो अमरत्व छ, शाश्वत छ, किनभने जसको जन्म हुँदैन उसको मृत्यु हुँदैन। तेस्रो, नायं भूत्वा न भवित्वा न भूय। यी तिनै कालमा जुन परिस्थिति भूत, वर्तमान र भविष्य छ, यो कालहरूभन्दा माथि छ। अथवा आत्मा कहिले जन्मिएन, जन्मिँदैन र जन्मिने पनि छैन। चौथो, अझ नजन्मिने, कहिले जन्मिने, फेरि त्यही कुरा अलिकति। त्यसपछि नित्य, पाँचौँ नित्य, तिनै कालमा स्थित। छैटौँ शाश्वत, स्थायी। सातौँ पुरानो, पुरातन अथवा पुरानो। आठौँ नहनियते हनियमाने शरीरे, शरीर मर्दा ऊ मर्दैन। यो अनुवादबाट हामीले केही कुरा बुझ्यौँ। अब यहाँनिर तात्पर्यमा श्रील प्रभुपादले दुईटा अनुच्छेद लेख्नुहुन्छ र दुईटा अनुच्छेदमा बडा सुन्दरसँग पहिलो अनुच्छेदमा शरीरमा हुने 6 प्रकारको परिवर्तनको चर्चा र कठोपनिषद पहिलो खण्ड दोस्रो अध्याय 18औं श्लोकमा उस्तै श्लोकको चर्चा र विभु आत्मा र अनुआत्माको गुण के हुन्छ यसको बारेमा चर्चा श्रील प्रभुपादले पहिलो अनुच्छेदमा गर्नुभएको छ। यसलाई पढौँ र त्यसपछि अलिकति यसको चर्चा गरौँ। फेरि तात्पर्य, गुणका दृष्टिले परमात्माको अनु अंश परमात्माकै समान हुन्छ, ऊ शरीर जस्तै परिवर्तन हुँदैन। कहिलेकाहीँ आत्मालाई स्थायी वा कुटस्थ पनि भनिन्छ। शरीरमा 6 प्रकारको रूपान्तर वा परिवर्तन भइरहन्छ। सर्वप्रथम यो शरीर आमाको गर्भबाट जन्मिन्छ, केही समय शिशु अवस्थामा रहन्छ।
अनि बढ्दछ र ऊ ठुलो हुन्छ अनि केही प्रभाव देखाउन थाल्छ, फेरि बिस्तारै क्षीण हुँदै जान्छ र अन्त्यमा नष्ट हुन्छ र विस्मृतिको गर्भमा विलीन हुन्छ। तर आत्मामा यस्तो परिवर्तन हुँदैन। आत्मा जन्मिँदैन, यसले भौतिक शरीर ग्रहण गर्दछ। अतः शरीर जन्मिन्छ तर आत्मा जन्मदा पनि जन्मदैन र मर्दा पनि मर्दैन। जसको जन्म हुन्छ त्यसको मृत्यु पनि हुन्छ। आत्मा अजन्मा भएको हुनाले उसको भूत, भविष्य र वर्तमान पनि हुँदैन। आत्मा नित्य छ, शाश्वत छ र अनादि छ। आत्माले जन्म लिएको कुनै ऐतिहासिक प्रमाण छैन। शरीरको प्रभावमा आएर हामीले आत्माको जन्म मृत्युको इतिहास खोज्दैछौँ। आत्मा शरीर जस्तै कहिले बुढो हुँदैन। त्यसैले तथाकथित बुढो मानिसले पनि स्वयंमा आफ्नो बाल्यकाल वा यौवन अवस्थामा जस्तै अनुभूति गरिरहेको हुन्छ। शरीरको परिवर्तनले आत्मामा कुनै प्रकारको प्रभाव पार्दैन। आत्मा रुख वा अन्य भौतिक वस्तु जस्तै क्षीण हुँदैन। आत्माको कुनै सह उत्पादन छैन। शरीरको सह उत्पादन मानिने छोराछोरी जस्ता कुरा पनि भिन्दा भिन्दै व्यष्टि आत्मा हुन् र शरीरकै कारणले तिनीहरू कुनै विशेष मानिसका सन्तान जस्ता देखिन्छन्। आत्माको उपस्थितिका कारणले नै शरीरको विकास भएको हो। आत्माको न त कुनै हाँगाबिगा हुन्छ न त परिवर्तन नै। अतः आत्मा शरीरका 6 किसिमका परिवर्तनहरूबाट मुक्त छ। कठोपनिषद 1.2.18 मा पनि हामी यस्तै आशय भएको एउटा श्लोक प्राप्त गर्दछौँ, जुन यस प्रकार छ। न जायते म्रियते वा विपश्चिचान्यं कुतचिन्न बभू कश्चितः अजो नित्य शाश्वतयं पुराण न हनियते हनियमाने शरीरे। अर्थात् यस श्लोकको अर्थ र तात्पर्य पनि गीताकै श्लोकको जस्तो छ, तर यो श्लोकमा विपश्चित भन्ने विशिष्ट शब्दको प्रयोग भएको छ, जसको अर्थ हुन्छ विद्वान वा ज्ञानमय। आत्मा ज्ञान वा चेतनाले सधैँ परिपूर्ण रहन्छ, अथवा चेतना नै आत्माको लक्षण हो। यदि कसैले हृदयमा रहेको आत्मालाई प्राप्त गर्न सकेन भने पनि उसले चेतनाको उपस्थिति भएको कारणले त्यहाँ आत्माको उपस्थिति पनि छ भन्ने बुझ्दछ। बडा महत्त्वपूर्ण कुरो। कहिलेकाहीँ हामीले बादलले ढाकिनाले वा अन्य कुनै कारणले आकाशमा सूर्यको बिम्बलाई देख्दैनौँ, तापनि सूर्यको प्रकाश त्यही रहिरहन्छ। यसैबाट हामी यो दिनको समय हो भन्ने विश्वास हुन्छ। बिहान आकाशमा अलिकति मात्रै भए पनि सूर्यको प्रकाश देखिँदा आकाशमा सूर्य छ भन्ने कुरा हामीले थाहा पाउँदछौँ। यसैगरी मानिसको शरीर होस् वा पशुको शरीर, यदि त्यसमा अलिकति पनि चेतना छ भने त्यहाँ आत्माको पनि उपस्थिति छ भन्ने हामी बुझ्दछौँ। यति हुँदाहुँदै पनि जीव आत्माको चेतना परमात्माको चेतना भन्दा भिन्न छ। परमात्माको चेतना सर्वज्ञ, त्यो परम चेतना भूत भविष्य र वर्तमानका सम्पूर्ण ज्ञानले परिपूर्ण छ। तर जीव आत्माको व्यष्टि चेतना भने विस्मरणशील छ। आफ्नो सही स्वभावलाई बिर्सन पुगेको जीव आत्माले फेरि कृष्णको परम ज्ञानबाट शिक्षा पाएर आफ्नो स्वरूपको बोध गर्दछ। तर कृष्ण जीव आत्मा जस्तो विस्मरणशील हुनुहुन्न। यदि उहाँ यस्तो हुनुभएको भए उहाँले दिनुभएको भगवद् गीताको उपदेश पनि अर्थहीन हुने थियो। आदरणीय भक्तवृन्द, यो पहिलो अनुच्छेदमा श्रील प्रभुपादले सकभर श्रीमद् भगवद् गीतामा जुन यो 11औं श्लोकदेखि 30औं श्लोकसम्म आत्माको र शरीरको चर्चा गरिरहेको छ, लगभग लगभग सारांशको रूपमा यो श्लोकमा र यो तात्पर्यमा प्रस्तुत गर्नुभएको छ। पहिलो अनुच्छेदमा जुन कुरा, पहिलो कुरा के भनिएको छ त? शरीरमा हुने 6 प्रकारको परिवर्तन। पहिलो परिवर्तन के हो? आमाको गर्भबाट जन्मिनु। दोस्रो, अस्तित्व अथवा शिशु अवस्थामा रहनु। एउटा अवस्था हुन्छ नि त, कति अवस्था, कति वर्षको बच्चालाई? 6 वर्षसम्मको बच्चालाई बाल्य अवस्था भन्छ। तेस्रो, बढ्नु वा शारीरिक विकास। ध्यान दिनुहोस्, 13औं श्लोक के के भनेको छ? देहिन यस्मिन् यथा देहे कौमारम यौवनम अनि जरा, उत्पादको अथवा केही प्रभाव देखाउँछ, छोराछोरी जन्माउँछ, सम्पत्ति कमाउँछ, घर बनाउँछ, यावत कुराहरू। क्षीण अथवा वृद्ध हुँदै जानु, यौवनम जरा, जरा पाँचौँ कुरो यो। छैठौँ अन्त्यमा मृत्यु अथवा के हुन्छ, भगवानले जहाँबाट उसलाई ल्याएको हुन्छ उसको कर्म अनुसार अर्को योनि प्राप्त गर्दछ। यो पहिलो कुरो। दोस्रो कुरो कठोपनिषदको पहिलो खण्ड दोस्रो अध्याय 18 श्लोक जुन चर्चा गरिएको छ, त्यो चर्चाले के गरिरहेको छ त? श्रीमद्भागवत गीताको दोस्रो अध्यायको 20 श्लोकको चर्चा र त्यहाँको चर्चालाई लगभग लगभग एउटै कुरो चर्चा गरिएको छ। श्रील प्रभुपादले भन्नुहुन्छ कि यो श्लोकमा एउटा विपश्चित भन्ने शब्द विशेष प्रयोग भएको छ, जसको अर्थ हुन्छ विद्वान वा ज्ञानमय। यसको अर्थ के हो? जो आत्मा र शरीरको बारेमा बुझेको छ त्यसलाई ज्ञानी भनिन्छ। र त्यो ज्ञान पनि कसले दिन्छ त? भगवानले दिनुहुन्छ। अर्को कुरोको चर्चा गरिएको छ यहाँ, विभु आत्मा र अनु आत्माको गुण। विभु आत्मा भनेको विशाल अथवा समुद्र, र समुद्रबाट निकालिएको केही लिटर, 2000, 4 लिटर, 5 लिटर जति आफूलाई चाहिएको त्यो पानीमा, त्यसलाई चाहिँ हामीले अणु भन्न सक्छौँ, थोरै मात्रा। समुद्रको पानीको गुण र त्यो हामीले बाल्टिनमा अथवा ट्याङ्करमा भरेर ल्याएको पानीको गुण एउटै छ। समुद्रको पानीको गुण के हो? नुनिलो। अर्को उदाहरण पनि हामी लिन सक्छौँ, सुन र सुनको खानीको उदाहरण। सुनमा के हुन्छ? हाम्रो कानमा, नाकमा, हातमा अथवा गलामा कुनै प्रकारको एउटा गहना बनाउँछौँ, सीमित 1 तोला, 2 तोला, 3 तोला सुन लिएर, र खानीमा अथाह सुन छ। हो, त्यो सुन कानमा, नाकमा जहाँ हामी लगाएको छौँ त्यो सुनको गुण र खानीमा भएको सुनको गुण एउटै छ, परिणाममा फरक छ। जीव आत्मा र भगवानको शाश्वतता जुन कुरा चर्चा गरिएको छ, जीवले अनेक प्रकारको शरीर उत्पादन गरे पनि त्यो शरीर उस्तै उस्तै देखिन्छ, तर आत्मा फरक हुन्छ। किन? किनकि एउटा शरीरमा भएको दुःख अर्को शरीरले अनुभव गर्न सक्दैन। त्यही भएर यो शरीर र त्यो शरीरमा शरीर फरक हुने बित्तिकै आत्मा पनि फरक हुन्छ। तर त्यो आत्मा परमात्मासँग भएको कारणले सबै शरीरको अनुभव गर्न सक्छ, तर एउटा जुन अणु आत्मा हुन्छ त्यसले चाहिँ अर्को शरीरको अनुभव चाहिँ गर्न सकिरहेको हुँदैन। यो अर्को नुनको खानीको र नुनको उदाहरण, अथवा जीव र भगवान। जीवलाई सबै कुरा सर्वज्ञ हुनुहुन्छ, हामी भन्छौँ नि जन्मादस्य अन्वयात् इतरस चार्थेषु विज्ञस्वराट ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमदम उच्यते। तर हामीलाई के छ, भगवानले भन्नुहुन्छ 15 अध्यायमा, मामे वंश जीव लोक जीवभूत सनातन। हामी उहाँकै सन्तान भएको कारणले गर्दाखेरि हामी पनि शाश्वत देखिएको हो। हामीलाई पनि सानो भगवान भन्नुहुन्छ, तर हामी भगवानको जस्तो चाहिँ होइन। गिरधारी उठाउन सक्दैनौँ, हामी अनेक प्रकारका लीला गर्न सक्दैनौँ, हामी अनुसरण अनुकरण गर्नुपर्दछ। हो, अब तात्पर्यमा यो पहिलो अनुच्छेदमा श्रील प्रभुपादले बडा सुन्दरसँग यहाँ आत्माको 12वटा गुणको चर्चा गर्नुभएको छ, बडा विस्तारसँग। पहिलो गुण, शरीर जन्मिन्छ तर आत्मा जन्मदा पनि जन्मदैन र मर्दा पनि मर्दैन। दोस्रो, जसको जन्म हुँदैन उसको मृत्यु हुँदैन। तेस्रो, आत्मा अजन्मा भएको हुनाले उसको तिनै काल उत्तिनै कालदेखि माथि छ। त्रिकाल जुन यो भूत वर्तमान भविष्य छ त्यसमा अल्झिँदैन। चौथो, आत्मा नित्य छ, शाश्वत छ र अनादि छ। पाँचौँ, आत्माले जन्म लिएको कुनै ऐतिहासिक प्रमाण छैन। छैठौँ, आत्मा शरीर जस्तो कहिले बुढो हुँदैन। सातौँ, शरीरको परिवर्तनले आत्मामा कुनै प्रभाव पार्दैन। अब शरीर बुढो भयो भने आत्मा पनि बुढो भयो नसोच्नु होला। आठौँ, आत्मा रुख वा अन्य वस्तु, भौतिक वस्तु जस्तै क्षीण हुँदैन अथवा उसको गतिहीन हुँदैन। नवौँ, आत्माको कुनै सह उत्पादन हुँदैन। दसौँ, आत्माको उपस्थितिका कारणले नै शरीरको विकास भएको। जब आत्मा निस्किन्छ नि शरीर गल्न थाल्छ, सड्न थाल्छ। 11, आत्माको न त कुनै हाँगाबिगा हुन्छ न त उसमा कुनै परिवर्तन नै छ। बाह्रौँ, आत्मा शरीरका 6 किसिमका परिवर्तनबाट मुक्त छ। शरीरमा हुने जुन 6 प्रकारका परिवर्तन छ त्योबाट मुक्त छ। अर्को यहाँ महत्त्वपूर्ण कुरा श्री प्रभुपादले बडा सुन्दरसँग लेख्नुहुन्छ कि कहिलेकाहीँ हामीले आत्माको उपस्थितिको चर्चा गरिराख्नु भएको छ यहाँ। कहिलेकाहीँ हामीले बादलले ढाकिनाले वा अन्य कुनै कारणले आकाशमा सूर्यको बिम्बलाई देख्दैनौँ, तैपनि सूर्यको प्रकाश त्यहाँ रहिरहन्छ। यसबाट हामीलाई यो दिन हो भन्ने समयको विश्वास हुन्छ। यसैगरी मानिसको शरीर होस् वा पशुको शरीर, यदि त्यसमा अलिकति पनि चेतना छ भने त्यहाँ आत्माको पनि उपस्थित छ भन्ने कुरा बुझ्नु पर्दछ। हामी हेर्छौँ कुनै गाई गोरुलाई हामीले हात लठी उठायो भने उसले के गर्छ, आफ्नो शरीरलाई बचाउने प्रयास गर्छ। किन? ऊ चेतना छ। चेतना किन छ त? भगवानको प्रतिनिधित्व आत्मा त्यहाँ उपस्थित छ। आदरणीय दोस्रो अनुच्छेदमा श्री प्रभुपादले बडा सुन्दरसँग दुई प्रकारका जुन आत्मा, अणु आत्मा र विभु आत्मा छ, त्यसको अलिकति विस्तार गर्नुहुन्छ। दोस्रो अनुच्छेद पढ्छौँ हामी। आत्मा दुई प्रकारका छन्, सूक्ष्म अणु आत्मा र परमात्मा वा विभु आत्मा। यो कुरा पुष्टि कठोपनिषद पहिलो खण्ड दोस्रो अध्याय 20 श्लोकमा यसरी गरिएको छ। अनोरनीयन मन महतो महीयानात्मशय जन्तु निर्हितो गुहायाम तमक्रतु पश्यति वीतशोको धातु प्रशान मही नामात्मनः। अर्थात् अणु आत्मा र परमात्मा दुवै त्यही शरीर रूपी वृक्षमा जीव आत्माका हृदयमा विद्यमान छन्। समस्त इच्छाहरूबाट र शोकबाट पनि मुक्त भएको मानिसले मात्र भगवानको कृपा पाएर आत्माको महिमा बुझ्न सक्दछ। कृष्ण परमात्माका पनि उद्गम स्रोत हुनुहुन्छ। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट गरिनेछ। अर्जुन आफ्नो वास्तविक स्वरूपलाई नै बिर्सिएका एउटा अणु आत्मा हुन्। त्यसैले उनलाई कृष्णद्वारा या उनका प्रमाणिक प्रतिनिधिद्वारा प्रबुद्ध तुल्याउनु पर्ने आवश्यकता छ। यो अनुच्छेदमा बडा सुन्दरसँग श्रील प्रभुपादले तीनवटा कुरा बताउनुहुन्छ। पहिलो कुरो कठोपनिषदको श्लोकद्वारा अणु आत्मा र विभु आत्माको परिचय छुट्याउनुहुन्छ र दोस्रो कुरो आत्माको महिमा बुझ्ने योग्यता कसले दिन्छ त? भगवानले। ददामि बुद्धि योगम तम येन मामौपन्ति ते। हाम्रो दक्षता छैन, तर त्यो दक्षता प्राप्त गर्नका लागि कसले दिन्छ त? प्रमाणिक गुरुको कार्य के हो? सदमार्गको दर्शन गर्नु। साक्षात धरित्वेन समस्त शास्त्रे कि विप्र कि बन्यासी के शूद्र नै जी कृष्ण तत्त्ववेत्ता सही गुरु है। तद्विधि परिणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यान्ति त ज्ञान ज्ञानिन तत्त्वदर्शिना। वाचो वेगम मनुष्य क्रोध वेगम जिह्वा वेगम उदरोपस्थ वेगम। यो गुरुको योग्यता बताइएको हो र त्यो गुरुले के दिनुहुन्छ त? कृष्ण दिनुहुन्छ। र त्यो कृष्णलाई दिएपछि के हुन्छ त? जहाँ कृष्ण तहाँ न माया र अन्धकार, माया र अधिकार। त्यो अधिकार जुन मायाको अन्धकार छाएको हुन्छ, तमोगुणले छाएको हुन्छ, त्यो ज्ञान स्पष्ट हुन्छ र त्यसपछि मानिसले भगवानको कृपा पाएर के हुन्छ? आत्माको महिमाको कुरा बुझ्ने दक्षता प्राप्त गर्दछ। आदरणीय भक्तवृन्द, यो तात्पर्यमा एउटा महत्त्वपूर्ण कुरा जनाएको छ। श्रील प्रभुपादले भन्नुहुन्छ आत्मा दुई प्रकारका छन्, सूक्ष्म अणु आत्मा र परमात्मा वा विभु आत्मा। अणु आत्मा र परमात्मा दुवै त्यही शरीर रूपी वृक्षमा जीवात्माको हृदयमा विद्यमान छन्। समस्त इच्छाहरूबाट र शोकहरूबाट पनि मुक्त भएको मानिसले मात्र भगवानको कृपा प्राप्त गरेर आत्माको महिमालाई बुझ्न सक्दछ। कृष्ण परमात्माको पनि उद्गम स्रोत हुनुहुन्छ। अगाडि गएर चौधौँ अध्यायमा हामीले यसलाई प्रश्न गर्छौँ, अझै प्रश्न पढ्छौँ यसलाई। आदरणीय भक्तवृन्द, यो दोस्रो अध्यायको 20औं श्लोकमा विशेष गरी श्रील प्रभुपादले बडा सुन्दरसँग हामीलाई चाहिँ महत्त्वपूर्ण तरिकाले आत्माको के के योग्यता अथवा के के गुण हुन्छ यसको चर्चा गर्नुभएको छ। यति मात्रै होइन, काउन्टेबलको रूपमा हामी अन्तिममा जब तिसौँ श्लोकको चर्चा गरिसक्छौँ त्यसपछि हामी हेर्छौँ कि 11देखि 30औं श्लोकसम्ममा आत्माको पहिचानको लागि र आत्माको उपस्थितिको लागि अथवा आत्माको गुण र योग्यता के के हो त्यसको हामी विस्तार रूपमा चर्चा गर्छौँ तिसौँ श्लोक। त्यसपछि छानेर अहिले पढ्दै जाउँ एक एक दुई दुई गरेर, त्यसपछि त्यहाँ गएर हामी हेर्छौँ। आदरणीय भक्तवृन्द, तपाईँहरूले यो प्रवचनबाट अथवा यो क्लासबाट केही गल्ती भेटाउनु भयो तपाईँ आफ्नो सन्तान सम्झेर माफ गरिदिनु होला र आशीर्वादको रूपमा हामीलाई विशेष गरेर आशीर्वाद दिनुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, यसलाई सेयर गरिदिनु होला। यो ज्ञान तपाईँले मात्रै सुनेर हुँदैन, सबैले। भगवान्ले भन्नुहुन्छ जारे देखा तारेका कृष्ण उपदेश। त आउनुहोस्, हामी हजुरको आशीर्वाद चाहन्छौँ सबैजना साथमा दिएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद्भगवत गीता यथारूप की जय, श्रील प्रभुपाद की जय।